विक्रम सम्वत 2059 देखि वैकल्पिक मार्गको रूपमा निर्माण सुरु भएको काठमाडौँको धोवी खोला करिडोर निर्माणको काम अपेक्षाकृत रूपमा अघि बढ्न सकेको छैन। निर्माण सुरु भएको डेढ दशक पुग्दा पनि आयोजनाको प्रगति निराशजनक छ। सहरीकरण, बढ्दो सवारी चाप लगायतका कारण काठमाडौँ उपत्यकाको यातायात सेवा नै कष्टपूर्ण बनेको छ। काठमाडौँ उपत्यकाको यही अवस्था अन्त्यका लागि विकल्प मानिएको यो करिडोर परिकल्पना गरिएको हो, तर कार्यान्वयन पक्ष फितलो हुँदा कामले गति लिएको छैन। योजना अनुसार करिडोर बनेमा 11 किलोमिटर लामो यो सडक 9 मिटर फराकिलो बन्नेछ, तर सम्झौता अनुसारको काम नहुँदा सर्वसाधारणको सास्ती हटेको छैन। काठमाडौँका मूल सडकमा हुने घन्टौंको जाम पनि उस्तै छ। समयमै आयोजना पुरा नहुँदा करिडोरको सडक खण्ड गाडी मर्मत गर्ने ग्यारेज, निर्माण सामग्री थुपार्ने थलो, सवारी पार्किङ स्थल तथा फोहोर थुपार्ने डम्पिङ साइट जस्तै बनेका छन्। धोवी खोला करिडोर सुधार आयोजनाका अनुसार 3.5 अर्ब रुपैंयाा विनियोजन गरिएकोमा 1.5 अर्ब रुपैंयाा सकिएको छ, तर आधा काम पनि सकिएको छैन।
बिजुली बजारको पुलदेखि उसमा हामीले पिच गरेर सर छ जम्मै बाटोमा चाहिँ गाडी र मोटरसाइकल पार्किङ गरेर झन् त्यो पहिलाभन्दा पनि चाहिँ असहज परिस्थिति भएको छ। यो तपाईँको दुई स्टेप उसमा हेर्नुपर्छ धोवी खोला करिडोर सुधार आयोजनालाई। एउटा चाहिँ बागमती दोभानदेखि गोपीकृष्ण पुलसम्मको भाग भन्नुपर्छ। यो चाहिँ दुवैतर्फ 5.5 5.5 किलोमिटर गरी 11 किलोमिटर हो। त्यसपछि बागमती के अरे गोपीकृष्ण पुलदेखि भङ्गालसम्म यो चाहिँ 4-4 किलोमिटर गरेर 8 किलोमिटर।
आयोजनाका अनुसार उपत्यकामा रहेका सबै खोलाको सदुपयोग गरी करिडोर सडक सञ्चालनमा ल्याउन सके मूल सडकमा कम्तीमा 50% सवारी जाम कम हुनेछ। आयोजनाले विगतमा स्थानीयको अवरोध, बजेटको अभाव, सुकुम्बासी समस्या जस्ता कारणले प्रभावित बनेको यो आयोजनाको ट्र्याक खोल्ने काम भने पूरा भएको छ। करिब 60% कालोपत्रे समेत सकिएको छ र सडकको दायाँ बायाँ बन्नुपर्ने पूर्वाधार बनेको छैन। यही गतिमा काम अघि बढेमा अबको 2 वर्षभित्र निर्माण पूरा हुनेछ। यो करिडोर सञ्चालनमा आएमा सहरी क्षेत्रमा हुने सवारी जाम मात्र घट्ने छैन, महत्त्वपूर्ण नदी दायाँ बायाँबाट भइरहेको सार्वजनिक जग्गा अतिक्रमण पनि रोकिनेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।